प्रधानमन्त्री बालेन शाहले कालो चस्मा लगाउनु पर्ने स्वास्थ्य परीक्षण रिपोर्ट सहितको पत्र पुग्यो संघीय संसद सचिवालयमा। बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुँदै जहाँ 11 सांसदले सोध्दैछन् प्रश्न। शेरबहादुर देउवा समूहले नेपाली कंग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता। देउवा समूहले पुनरावलोकनको मुद्दा टुङ्गो नलागेसम्म 15औं महाधिवेशन गर्न नमिल्ने जिकिर। आज दिउँसो बानेश्वर ड्युटीमा खटिएका महिला ट्राफिक प्रहरीमाथि जुम्लाका 27 वर्षीय राज कठयातले गरे हातपात। ट्राफिक प्रहरीले जथाभावी बाटो काट्नेलाई आकाशे पुल प्रयोग गर्न आग्रह गरेको बेला उक्त घटना भएको प्रहरीको भनाई। पाल्पाका किसानले बाँदर र बँदेलले अन्नबाली सखा पार्न थालेपछि विकल्पका रूपमा टिमुर खेती सुरु। पाल्पामा 2000 भन्दा बढी किसान टिमुर खेतीबाट वार्षिक 1 लाखदेखि 3 लाखसम्म आम्दानी गरिरहेको डिभिजन वन कार्यालयको तथ्याङ्क। रुकुम पूर्वको पुथा उत्तरगङ्गा 6मा म्याङ खोलामा पुल नहुँदा स्थानीयले काठका अस्थायी साँगुवा आवजात गर्न बाध्य। साउनमा मात्रै बाढीले बगायो 7 पटक अस्थायी पुल। स्थानीयले विद्यार्थी, बिरामी र दैनिक आवजावत गर्ने नागरिकको जोखिमपूर्ण यात्रा अन्त्य गर्न म्याङ खोलामा तत्काल स्थायी पुल निर्माणको माग। मङ्गलबार सुनको मूल्य प्रति तोला 500 रुपैयाँ घटेर 3,22,200 रुपैयाँ कायम। चाँदीको मूल्य प्रति तोला 65 रुपैयाँ घटेर 4,900 रुपैयाँ कायम भएको सुनचाँदी व्यवसायी महासङ्घको भनाई। नेपाली पुरुष क्रिकेट टोलीले मलेसियामा हुने एसिसी प्रिमियर कपमा उपाधि जित्ने दोस्रो पटक एसिया कपमा स्थान बनाउने राख्यो लक्ष्य। नेपालले समूह चरणमा बहराइन, साउदी अरबिया, मलेसिया र हङकङसँग प्रतिस्पर्धा गर्दै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमाथि आर्थिक दबाव बढाउँदै आत्मसमर्पण गराउन लक्षित इकोनोमिक डिडी अघि बढाउने। अमेरिकी नाकाबन्दीपछि इरानको रियाल प्रति डलर 20.2 लाखमा झरेको छ र आइएमएफले सन् 2026मा मुद्रास्फीति 66.9% पुग्ने अनुमान। र चिनिया सरकारसँग जोडिएका ह्याकरले डिपसिक जस्ता एआई प्रयोग गरेर साइबर हमला दोब्बरभन्दा धेरै बढाइएको ताइवानको भनाई। अनुसन्धानमा ह्याकरले डिपसिक, च्याटजिपिटी र क्लड कोड प्रयोग भविष्यमा शक्तिशाली एआई ह्याकरको हातमा परे खतरा बढ्ने विज्ञहरूको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा। आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि